नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर store ledger under FIFO method अर्थात् यो फिफो मेथडबाट चाहिँ मैले एउटा क्वेसन इक्जाममा सोधिएको क्वेसन अगाडि देख्नु भएको छ। यो क्वेसन चाहिँ सोल्युसन गर्न गइरहेको छु। अब यो क्वेसन चाहिँ हाम्रो इक्जामको दृष्टिकोणले यस्तै प्रकारको या त फिफो या त लिफो आउने हो। अब लिफो फिफोको बारेमा त मैले अगाडि भिडियोहरू बनाइसकेको छु भने आज लिफो मेथडको पनि मैले कन्सेप्टको भिडियो त बनाइसकेको छु। आज चाहिँ यो क्वेसन सोल्युसन र सोल्युसन गर्दै केही कुराहरू बुझ्न पनि सक्छौँ है त। ल, अब यहाँ क्वेसन देख्न सक्नुहुन्छ। क्वेसन एकदमै महत्त्वपूर्ण पनि छ, इक्जाममा सोधेकै क्वेसन हो, त्यसैले पनि हामीले गर्नु आवश्यक छ। हामीले जति धेरै प्र्याक्टिस गर्यो त्यति नै हामीलाई चाहिँ सिक्न सहज हुन्छ। अब म चाहिँ धेरै कुरा नगरी यो क्वेसन सोल्युसन गर्दै बाँकी कुराहरू बताउँछु है त। ल, अब क्वेसन हेरौँ। जनवरी फर्स्टमा भनेको छ कि ओपनिङ स्टक चाहिँ 500 युनिट 10 का दरले। अब हामीले सिधै लेख्न सकिन्छ। अब फर्मेटको बारेमा थाहा छ, store ledger under FIFO method. किन यो कुरा भनिरहेको छु भन्दा अगाडि मैले भिडियो बनाइसकेको छु फिफो मेथडको, त्यसैले। अनि डेट, अब डेटमा हाम्रो के छ भन्दा जनवरी चाहिँ हाम्रो 1 है त। ल, जनवरी 1मा चाहिँ हामीले कति राख्नु पर्यो भन्दा स्टोर लेजर अब ओपनिङ स्टक भनेर लेख्नु पर्यो। ओपनिङ स्टक, ल ओपनिङ स्टक कति हो? 500 हो। अब ओपनिङ स्टक भनेको सुरुको बचेको सामान हो। अब बचेको सामानलाई हामीले के गरिन्छ? रिसिप्टमा राखिन्न, किनभने यो खरिद गरेको होइन, रिटर्न आएको होइन, इस्युमा राखिन्न, यो गएको होइन, हामीसँग सुरुमा ब्यालेन्समा छ कि यो सामान। सुरुमा हामीसँग 500 सामान चाहिँ छ। कतिका दरले छ भन्दा 10 का दरले छ। कति हुन्छ? 5000। ल, अब यो कुरा पनि हाम्रो फर्स्ट कुरा भइसकेको छ। अब जनवरी 3 मा जाउँ। अब जनवरी 3 ले भन्छ कि इस्यु 200 युनिट है त। ल हेरौँ, इस्यु 200 युनिट। अब जनवरी 3 ले के भन्छ भन्दा इस्यु गरियो कि सामान चाहिँ इस्यु गरियो। ल, सामान इस्यु गरियो 200 युनिट। अब हाम्रो त सुरुमै दुईवटा सामान त छैनन् नि, त्यसैले हाम्रो सिधै हामीले 200 लेख्न सक्छौँ कि, किनभने हामीसँग इस्यु गरेका सामग्री यहाँ लेख्न सकिन्छ 200 हुन्। इस्यु गरेका सामग्री 200 हुन्, जसमध्ये अब 500बाट 200 चाहिँ घटाउनु पर्ने हो। अब 200 10 का दरले हाम्रो 2000 भइहाल्छ। अनि अब यता चाहिँ हामीले लाइन तान्नु पर्यो कि, किनभने यो एउटा स्टेप हो भनेर हामीले बुझ्नु पर्यो। मैले अगाडि पनि भनेको थिएँ, यो एउटा हाम्रो स्टेप हो। अब हामीले यहाँ के कुरा बुझ्नु पर्यो भन्दा 500बाट 200 त गइसक्यो, बाँकी कति बचेको छ भन्दा अब चाहिँ 300 बचेको छ। 300 भनेको 10 का दरले 3000। ल, यहाँसम्म त क्लियर भयो। अनि अब यो पनि भइयो भने अर्को क्वेसन। अब जनवरी 10 ले भन्छ पर्चेज गरियो 200 का दरले, अर्थात् 200 युनिट 9 का दरले है त। यही कुरालाई लेख्नु पर्यो, पर्चेज लेख्नु पर्यो कि। अब जनवरी 10मा चाहिँ हाम्रो के भएको छ भन्दा पर्चेज है त, पर्चेज भनेर हामीले लेख्नु पर्यो। अब पर्चेजमा पनि हाम्रो पर्चेज भनेको सामग्री चाहिँ आउने हो, स्टोरमा चाहिँ सामग्री आउने हो, त्यसैले पर्चेज भनेको रिसिप्टमा जाने भयो। अब 9 दुना 18 भनेको कति हुन्छ भन्दा 1800। ल, 9 दुना 18, 1800। अब 1800 हामीसँग यो यसलाई पनि हामीले बन्द गऱ्यौँ, किनभने हाम्रो मिति चेन्ज हुँदा बित्तिकै हामीले चाहिँ यसरी बन्द गरियो भने हामीलाई यो बुझ्न चाहिँ सजिलो हुन्छ कि, नत्र इस्युको केस बाहेक अन्त हामीले नकाट्दा पनि हुन्छ, तर हामीले बुझ्नका लागि यसरी लेख्दा महत्त्वपूर्ण। अब अर्को जनवरी 10मा हामीसँग सामान 310 का दरले छ। पहिलाको सामान मैले अगाडि पनि भनेको थिएँ, स्टेप चाहिँ परिवर्तन गर्नु भएन है त। ल, अब हाम्रो पर्चेज गरेर फेरि 9 का दरले 9 दुना 1800 आयो है त। स्टेप परिवर्तन भनेको 200 माथि 300 तल नलेख्ने कि, किन नलेख्ने भन्दा हाम्रो चाहिँ अर्को क्वेसन गर्दाखेरि बिगार्न सक्ने सम्भावना धेरै हुन्छ, त्यसैले क्रमैसँग हामीले चाहिँ लेख्नु पर्यो र यसलाई हामीले यसरी लेखिसकेपछि बन्द गर्ने बानीको विकास गर्नु पर्यो। ल, अब हामी जनवरी चाहिँ कति छ क्वेसन हेरौँ, जनवरी। ल, अब हामी 10 पनि हामीले चाहिँ यो भइसक्यो 10। अब 15मा क्वेसनले के भनेको छ, क्वेसन बुझ्नु पर्यो पहिला। क्वेसनले भनेको छ return of surplus from a work order. Work अर्डरबाट return भयो, सरप्लस भनेको के हो त?
पहिला यो कुरा बुझ्नु पर्यो। सरप्लस र सर्टेज भन्छ। सर्टेजले सामान चाहिँ घटेको कुरालाई बताउँछ भने सरप्लसले सामान चाहिँ बढेको कुरालाई बताउँछ। अब वर्क अर्डरबाट चाहिँ के गरियो भन्दा रिटर्न गरियो सामान, सरप्लस अर्थात् बढी सामान चाहिँ रिटर्न गरियो कि। अब रिटर्न गरिसकेपछि हाम्रो त सरप्लस भइरहेको छ, बढ्छ सामान त। अब रिटर्न टु सरप्लस नै लेखौँ न। अब यस्तो क्वेसनले के वर्क अर्डरबाट रिटर्न भइसक्यो भनिसकेपछि अब वर्क अर्डरबाट रिटर्न हुनु भनेको हामीसँग आउनु हो नि त। त्यसले सरप्लस भएको चाहिने भन्दा बढी बेसी सामान हुनु हो सरप्लस। अब रिटर्न टु सरप्लस लेख्न सकिन्छ, मैले सरप्लस मात्र लेखेँ है त। अब सामान आएको हो, अब हाम्रो सामान आएको भने हामीले लेख्न सकिन्छ कि यहाँ हाम्रो कति छ त। अब 10 यु भनेको युनिट हो, यहाँ 9 अटार लेखेको, 10 युनिट 9.50 का दरले है त। ल 10 युनिटको सामान आएको हो 9.50 का दरले। ल अब मैले चाहिँ यहाँ क्यालकुलेटर हानिहाल्छु। कति हान्नु पर्यो भन्दा 10 इन्टु 9.50 हान्दा चाहिँ हाम्रो कति आउँछ भन्दा 95 आयो है त। ल अब हामीसँग पहिलाको सामान लेख्दै जाउँ है त। ल लेख्दै जाउँ, हाम्रो चाहिँ कति आउँछ। अब 200 सामान चाहिँ हाम्रो अझै पनि छोइएको छैन, 1800। स्टेप परिवर्तन नगर्ने भन्ने कुरा हामीले यहीबाट बुझ्ने हो। 10 9.50 कर्मैसँग लेख्नुपर्छ भन्नु खोजेको, मैले बुझाउनका लागि मात्रै स्टेप परिवर्तन नगर्ने भनेको थिएँ। अब हाम्रो लेखिसकेपछि यसरी बन्द गर्नु पर्यो। ल अब चाहिँ अर्को क्वेसन हेरौँ है त। ल सजिलो छ, हामीले बुझ्न सक्नु पर्यो। अब इस्यु भनेको छ 180 युनिट। अब इस्यु 180 युनिट चाहिँ घट्यो। अब यहाँ केही कुराहरू मिलाउनु पर्ने पनि हुन्छ, हुन सक्छ। यो भनेको जनवरी 15 को, अब यो भनेको चाहिँ जनवरी 18 को। अब जनवरी 18 मा इस्यु भनेको छ है त, इस्यु भनेर हामीलाई चाहिँ भनेको छ। अब इस्यु चाहिँ 180 को। अब हाम्रो बल्ल लिफो फिफोको यसमा चाहिँ अलिकति सम्झनु पर्ने कुरा, हाम्रो मेथड भनेको लिफो, त्यसैले इस्युमा हामीले तलबाट हेर्नु पर्यो। हामीसँग पहिला मैले यहाँ लेखिहालेँ सम्झिनको लागि 180 युनिट हो। 180 युनिट पहिला हामीले 10 पालै पालो लिफोले तलबाट बेच्दै जान मन छ, फिफोले माथि। यदि फिफो हुन्थ्यो भने 180 थियो, सिधै 180 गरिन्थ्यो, 300बाट 180 घटाएर यहाँ राखिन्थ्यो, कुरो मिल्थ्यो। तर यहाँ लिफो, त्यसैले हामीले तलबाट घटाउँदै जानु पर्यो है त। ल पहिला 10 इन्टु 9 पोइन्ट भनेको 55 ए 95 गयो। अब हामीसँग सामान त 180 हो, यसरी जोड्नु घटाउनु पऱ्यो क्या। हामीसँग टोटल सामान 180 हो, जहाँ 10 सामान बेचिसकियो, 10 सामान 9.50 का दरले बेचियो भने बाँकी कति रह्यो, 170 रह्यो। अब 170 चाहिँ यो 200, यदि एक सय यो 100 हुन्थ्यो भने यहाँ 100 लेखिन्थ्यो, बाँकी 70 यसमा जान्थ्यो, तर यहाँ त 200 छ। अब हामीसँग अझै बाँकी सामान कति हो, 170 हो, किनभने हामीसँग 180 सामान इस्यु गरेको 10 यसबाट गइहाल्यो अनि 170 यो 200बाट जान्छ है त। ल 170 इन्टु 9 गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दा 1 5 1530 आउँछ। अब यसलाई स्टेप चाहिँ परिवर्तन गर्नु भएन। 300 सामान चाहिँ 10 का दरले 3000 भइहाल्यो, यो हामीले छोइएकै छैन, अझै बिक्री नै गरिएको छैन। अनि अब 200मा 170 त गइसक्यो, अब बाँकी हामीसँग 30 छ, 30 इन्टु 9, 9 तिया चाहिँ कति हुन्छ, 27 हुन्छ, 270। ल यति गरिसकेपछि हाम्रो यो पनि भ्याइयो, एकदमै सजिलो छ। हामीले धेरै जसो सबैभन्दा यसो गाह्रो लाग्ने यही इस्युको केस हो। अब इस्युको केस पनि हामीले यो भिडियो हेरियो, अगाडिको भिडियो हेरियो, कन्सेप्टको भिडियो हेरियो भने त क्लियर भइहाल्यो। अब मैले चाहिँ अब 20कोमा पुगिसकेको छौँ। अब चाहिँ पर्चेज 300 युनिट भनेको छ 9.40 का दरले, यो त बुझिहाल्नुभयो, किनभने अब जनवरी, यो जनवरीको कति हो भन्दा 20को है त। अनि जनवरी 20मा चाहिँ भनेको छ कि पर्चेज भनेर चाहिँ हामीलाई भनेको छ। अब पर्चेज चाहिँ हाम्रो 300 युनिट भर्खरै हेरिहाल्यौँ 9.40 का दरले, 9.40 का दरले। अब चेक गरौँ, 300 इन्टु 9.40, अब यहाँ इन्टु हान्ने होइन, इक्जाममा चाहिँ हाम्रो यही क्यालकुलेटरमा धेरैले बिगार्ने गर्छन्। किन बिगार्ने गर्छन् भन्दा अब यसमा चापिँदैन कुनै कुनै केसमा, त्यसपछि त एउटा अङ्क कम होला, प्लस गर्दा माइनस होला, यसमा झुक्किनु भएन। यहाँसम्म क्लियर छ। अब 300 युनिट पहिला माथिकोलाई लेखौँ अनि तलकोलाई लेखौँला है त। ल 30 9 भनेको 270, अनि बाँकी बल्ल हाम्रो 300 युनिट 9.40 का दरले 2820। ल यहाँसम्म पनि क्लियर छ। ल अब हामी कतिमा गयौँ, जनवरी 21मा गयौँ है त। ल अब जनवरी 21ले हामीलाई भनेको छ इस्यु भनेको छ 400 युनिट। अब इस्यु 400 युनिट, अब हाम्रो केस के छ यो हेरौँ। अब इस्यु भन्छ। अब एउटा कुरा हामीले के बुझ्न पर्यो भन्दा अब यहाँ यी माथिका सिचुएसनबाट पनि हामीले चाहिँ के कुरा देख्न सक्छौँ भन्दा अब इस्यु भन्ने, अब इस्युको केसमा मात्र लिफो मेथडले फिफो मेथडले फरक पार्ने हो, अन्त पारेन भन्ने कुरा हामीलाई थाहा भइहाल्यो। अब इस्यु भनेको 400 हो, 400 युनिट यहाँ लेखिहाल्छु बुझ्नको लागि, 400 युनिट इस्यु गरेको हो। अब बाँकी हाम्रो लिफोले लास्टमा हेर्न भन्छ 300 छ, पहिला 300 हाम्रो गइहाल्यो, 300को 9.40 का दरले कति आउँछ 2820। अनि अब त अझै पुगेन नि त, हाम्रो 400 हो 300 हो, अब 100 लेख्नु पर्यो। तर यहाँ सेकेन्डमा त के छ 30 छ भने हाम्रो पहिला 30 लेख्नु पर्यो। अब मैले अगाडिदेखि बुझाउन खोजेको कुरा यहीँ आइसक्यो। अब 300 प्लस 30 330 भयो। अब बाँकी हामीसँग कति छ, 400 माइनस 330 भनेको 70 छ। 70 भनेको हाम्रो 10बाट जान्छ कि, हाम्रो लिफोले तलबाट, फिफो भएको भए फेरि 300 हुन्थ्यो, 30 हुन्थ्यो, त्यसपछि यसमा चाहिँ 70 आउँथ्यो है त। ल अब कति आउँछ भन्दा 700। ल 9 त्यहाँ 27। ल यति कुरा त भइहाल्यो। अब बाँकी सामान कति र, अब यो 300 इन्टु 9.40 त पुरै गइसकेको छ, यो 30 इन्टु 9 पनि पुरै गइसकेको छ, यो 300बाट 70 गएको छ, 300बाट 70 गएको छ भने अब हामी बाँकी कति रहेको छ भन्दा 230 रहेको छ है, 230 बाँकी रहेको छ 10का दरले भन्छ 2300 यहाँ रहन्छ है त। ल अब यो कुरा पनि हाम्रो भ्याइयो, एकदमै सजिलो तरिकाबाट हामीले गरिरहेका छौँ र हाम्रो यो इक्जामको क्वेसन पनि हो र यो चाहिँ हाम्रो 5मा नै सोधेको रहेछ क्यारे, नत्र यति लामो चाहिँ हुँदैन थियो। सर्टेज इन स्टक 10 युनिट भनौँ न। अब 25मा भनेको छ सामान सर्टेज भइरहेको छ है त। अब सर्टेजको अर्थ के हो भन्ने कुरा त मैले पहिलो भिडियोदेखि नै बताइरहेको छु। अब सर्टेज भनेर पहिला मैले लेख्छु पार्टिकुलर्समा इन स्टक है त, स्टक अब कति छ 10 युनिट हो। अब 10 युनिट सर्टेज भयो। सर्टेज भन्नुको अर्थ के हो भन्दा यहाँ ल अब सर्टेज भन्नुको अर्थ भनेको सामान चाहिँ कम हुनु कि, सामान चाहिँ हामीसँग 100वटा सामान थियो तर फेरि हामीले गोदाममा गएर हेऱ्यौँ भने त्यहाँ 90वटा सामान छ भने अब 10वटा सामान चाहिँ छैन, यसको मतलब सर्टेज भएको छ। अब 10 युनिट सर्टेज भएको, अब हामीसँग 330 युनिटको सामान छ भने अब हाम्रो यसमा 10 युनिट सामान नहुनु, सर्टेज भनेको सामान नहुनु, सामान नहुनु भनेको सामान जानु, जानु भनिसकेपछि इस्यु, सामान गएको छ भने इस्यु, आएको छ भने रिसिप्ट है त। र अब 10 युनिट सामान चाहिँ गएको छ, अब यसको रेट त दिएको छैन, दिएको छैन भने यहाँ हेर्नु पर्यो। यदि यहाँ दुईवटा यस्तै तिनवटा यस्तै दुईवटा हुन्थ्यो भने हामीले लास्टको रेट हेरिन्थ्यो, तर यहाँ एक्लै भएकाले एक्लै जो छ त्यही नै लेख्नु पर्यो, 10 दशम 100। अब 330मा 10 त गइसकेको छ, बाँकी कति भयो 220 है त। ल अब 10को दरले 2000। ल यहाँसम्म पनि क्लियर भयो भने अब चाहिँ हामी यसलाई पनि बन्द गरौँ है त। ल यहाँ चाहिँ अलिकति ठाउँ नपुग्ला जस्तो भयो, त्यसैले मैले नजिकै लेखिसकेँ। अनि अब चाहिँ हामी अन्तिममा गइसकेका छौँ है त। जनवरी 28ले के भन्छ भन्ने कुरा हामीले हेरौँ। अब हेरौँ जनवरी 28ले भन्छ इस्यु गरियो 100 युनिट सामान, यति हो, एकदमै सजिलो। इस्यु गरियो 100 युनिट सामान। अब इस्यु गरियो 100 युनिट सामान, पहिला त हामीले इस्यु लेख्न पर्यो अनि 100 युनिट। अब हामीसँग 220 मात्र सामान छ भने सिधै हामीले 100 त लेखिहाल्नु पर्यो 10का दरले, भनेको 1 0 0 0 1000 आयो। अब 220बाट 100 सामान त गइसक्यो, बाँकी कति रह्यो? 120 सामान रह्यो। 120 10का दरले रह्यो, 1 2 0 0 सामान रह्यो। हो, यो तरिकाबाट चाहिँ हामीले गरेर सकिहाल्यौँ। अब 120, अब यसलाई चाहिँ हामीले लेखेर त सक्यौँ। अब यसलाई चाहिँ हामीले यहाँ थप cost of closing stock, closing क्वेसनले सोधेकै यही हो कि स्टक। अब हामीलाई क्वेसनले जे सोधेको छ हामीले निकाल्ने त्यही हो। अब हामीले यो तरिकाबाट लेख्यौँ भने हाम्रो चाहिँ नम्बर कतै पनि काटिन्न कि। 120 युनिट्स अन्तिमको हेर्नु पऱ्यो। क्लोजिङ स्टक भनिसकेपछि क्लोजिङ स्टक यो हो नि त। क्लोजिङ स्टक त 120 unit at the rate rupees 10 is equal to rupees amount चाहिँ 12,000, 1200 भनेर हामीले लेख्नु पऱ्यो। यति गरिसकेपछि हाम्रो क्वेसन सोल्युसन पनि भयो। ल, हेर्न सक्नुहुन्छ, यो क्वेसन चाहिँ मैले सोल्युसन गरेर देखाइसकेको छु र आउँदो भिडियोमा चाहिँ यस्तै प्रकारका अन्य क्वेसनहरू पनि सोल्युसन गर्ने चाहिँ प्रतिबद्धता जनाउँदै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र बिदा हुनु पूर्व यस्तै प्रकारका भिडियोको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यस युट्युब च्यानलको प्लेलिस्टमा गएर आफूलाई चाहिएको भिडियो, अब यहाँ यस युट्युब च्यानलको प्लेलिस्टमा एकाउन्टका मात्र होइन अन्य विषयका पनि भिडियोहरू छन्, त्यसले हेर्नुहोला र के कस्तो भइदिए हुन्थ्यो कमेन्ट गर्नुहोला र साथीलाई सेयर पनि गर्नुहोला है त। हस् त, धन्यवाद।